नमस्ते यहाँहरू सम्पूर्णलाई। कथा सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ हैन। अब यो पटक चाहिँ एकदमै घमासानै हुनेवाला छ। काकाले पनि माफी मागिसकेको छ र जुन रेणु आमा र अर्को इन्द्रेले चाहिँ एउटा प्लान बनाइरहेका छन् अब काकालाई फसाउने भनेर। के हुन्छ त हेरौँ अबको भागमा।
सहरिया बुहारी।
मधु, तिम्रो र बसन्तीको बिहे गर्न 2-3 दिन मात्रै बाँकी छ। केही तयारी त गर्नु पर्यो नि।
कस्तो तयारी गर्ने हो र आमा? मेरो त किन हो किन अहिले आएर मन बदलिएको छ अनि सोच बदलिएको छ।
कसरी
भन्नाले?
अब मैले यो बिहे अलि केही समयसम्म पर सार्ने सोच बनाएकी छु।
लौ, एक्कासी तिमीले यो के भन्न खोजेकी मधु?
मैले ठिक भन्दैछु, किनकि बिहे जस्तो जिन्दगी जोडिएको कुरालाई मैले यस्तो हल्का रूपमा लिएँ भने पछि मलाई पछुताउनु पर्नेछ।
त्यसो नभन मधु, अब पनि तिमी र बसन्तेसँगै बस्यौ भने यो समाजले कुरा काट्न सक्छ। त्यसैले तिमीले बिहेलाई पर सार्न मिल्दैन अब।
किन मिल्दैन?
हाय हाय,
जब म यति बेला यो बिहेदेखि खुसी छैन भने तपाईँ र तपाईँको छोराको जबरजस्तीले हुन्छ?
मधु,
भयो, मलाई यो बारेमा कर नगर्नुस्।
के आपत आइलाग्यो यार, के आपत आइलाग्यो। अस्ति नै अब एकअर्का बिना बाँच्न नसक्ने भन्ने मान्छे
हे भगवान, आज एक्कासी मधुलाई के भयो र किन यस्तो भन्दैछिन्?
मधुले बसन्तेको सानो कुराले कम्ती चित्त दुखेको छ।
सायद बसन्ते र मधु बीचमा झगडा भएको हुन सक्छ।
आइपुगे दुईजना। मधु रिसले बनाउनु छ
दाइ एकैछिन यता आउनु त।
शिशिर र बसन्त चाहिँ आइपुग्यो।
दाइ के हो, मधु भाउजू त आँगनको डिलमा बेसरी रिसाएर बस्नु भएको छ त।
खै किन रिसाएको हो गुन्नी?
कतै तपाईँ र भाउजू बिच झगडा त भएको होइन?
त्यस्तो त केही भएको छैन, तर म उनको सौतेनी आमाको बारेमा यति केही नराम्रो बोल्यो कि हिजो आज त रिसाइहाल्छिन् के।
सायद मेरो माइतीलाई नराम्रो भन्यो भनेर उहाँको चित्त दुखेको हुन सक्छ।
त्यो हुनसक्छ एकदम।
भइगयो नि त, अब तपाईँको बिहे नहुन्जेलसम्म मधु भाउजूको सौतिना आमालाई केही नभन्नुहोस्।
अनि कसरी नभनौँ त शिशिर, उनको सौतेनी आमाले उनलाई अनेक जालझेल गरेर मुम्बईको कोठीमा लगेर बेच्दैछिन्। यो सब कुराहरू लुकाएर म यत्तिकै चुप लागेर बस्न पनि त सक्दिनँ नि।
तपाईँले एकपटक अब मधु भाउजूलाई तिम्रो सौतिना आमाले यो यो गरेर तिमीलाई बेच्दैछन् भनिदिनुहोस्।
हुन्छ, तर यो सब कुरा मैले मधुलाई भन्दै गर्दा कतै मधुको र मेरो सम्बन्धमा दरार आउने हो कि भनेर साह्रै चिन्ता लाग्छ मलाई त।
दरार आए पनि आओस्, यस्तो कच्चा सम्बन्ध अहिले जोडेर पछि भत्किनु भन्दा त त्यो सम्बन्ध नजोडेकै राम्रो।
सही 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 सही
हुन त हो के रे,
तर सरका कुरा होइन नि दाइ, अब एकपटक जसरी भए पनि तपाईँले मधु भाउजूलाई भन्नुहोस्।
सही सही, एकदम
हिँड्नुहोस् अब जाम घरतिर गएर म एक ठाउँमा लुकेर हेर्छु, अनि तपाईँले मधु भाउजूलाई सम्झाउनुहोस्। यदि भाउजूले मान्नु भएन भने म पनि आउँछु सम्झाउनलाई।
ल ल आइज न त।
हेर्नुहोस्।
यथार्थ कुरा भन्नुपर्छ क्या, अनि पो दुवैमा हुन्छ होइन। एकअर्कालाई भएको समस्या लुकायो भनेदेखि त अनि समस्या बर्बाद भइहाल्छ नि त।
मधु, म बजारसम्म पुगेर आउँछु। बसन्ती आएपछि भैँसीलाई अलिकति मकैको डाँठ हालिदिने रे भने है।
भन्न सक्दिनँ मैले, आफै भनेर जानुस्। अनि बजार चाहिँ के कामले जान थाल्नु भएको हो त?
तिम्रो र बसन्तीको बिहेको लागि केही सरसामान जुटाउनु पर्यो नि त, त्यसैले।
अनि पैसा चाहिँ कहाँबाट जुटाउनु भयो नि?
त्यो तिमीले र बसन्तेले अस्ति नै ल्याएको 2 लाख थियो नि, त्यसैबाट झिकेर ल्याए कि।
त्यो 2 लाख मेरो पैसा हो, त्यसैले त्यो पैसा छुन पाउनु हुँदैन तपाईँले।
आफ्नो छोराको बिहे गरिदिने औकात तपाईमा छैन भने किन बिहे गर्दिन तम्सेको?
मधु, तिमीलाई बौला कुकुरले टोक्यो कि के हो? किन आज यस्तो कुरा गर्दैछौ?
भयो, छोड्नुस् मलाई। अब धेरै बोलेर मेरो रगत तताउन नखोज्नुस् तपाईँले पनि। आखिर आचीमा बस्ने झिङ्गालाई फुलमा होइन आचीमै बस्न मन पर्दो रहेछ।
मुख सम्हालेर बोल है मधु। तिमीले लगाएको यस्तो वचन सहेर तिम्रो पैसाले मेरो छोरोको बिहे गर्दिन, बरु ऋण खोजेर भए पनि बिहे गर्ने हिम्मत छ मेरो, बुझ्यौ तिमीले?
हिम्मत भए त्यो पैसा मलाई दिनुस् र आफ्नो हिम्मत देखाउनुस्, बल्ल मैले मान्ने छु।
हे तेरी, मधुले किन यस्तो कुरा गर्यो अहिले आएर?
ल राख तिम्रो पैसा।
यो त एकदमै निराश हुने कुरा आएको हो।
अब त मैले यो बिहेलाई जसरी पनि अलि पर नसारी हुँदैन।
किन यस्तो सोच आयो कि एक्कासी? त्यत्रो विश्वास गरेको बसन्तेमाथि अहिले किन घात लाग्यो?
हेलो छोरी, त्यहाँ कस्तो के हुँदैछ त बिहेको तयारी?
तयारीको कुरा छोड्नुस् बुवा, बरु मैले यो बिहे केही समयको लागि अलि पर सार्ने निदो गरेँ।
तिमीले यो के भन्न खोजेकी?
हो बुवा, मैले सही भन्दैछु।
हेत्तेरी
तपाईँको छोरीले धेरै कुरा बुझेर मात्र निदो गर्छे, त्यसैले मैले यो निदो पनि हजार पटक सोचेर मात्र गरेकी हुँ।
ठिक छ, यो बारेमा बसन्ते र बसन्तेको आमासँग सल्लाह गरेको गरेनौ त?
उनीहरूसित सल्लाह गर्न आवश्यक छैन बुवा, म एक्लैले निदो गरेकी हुँ।
छोरी, कतै तिम्रो र बसन्तेको झगडा भएको त होइन नि?
भयो बुवा, यो बारेमा धेरै सवाल जवाफ नगर्नुहोस् अहिले मसित। अहिले तत्कालको लागि बिहेको तयारी त्यत्तिकै रोक्नु होला त्यतातिर। अहिलेलाई राखे, मेरो भन्नु यति हो।
के गरे मधु, तिमीले के गरेको के? त्यो भएन हो, यसरी भएन नि त। बसन्तेसँग छलफल गरेर गर्न सकिन्छ नि त। ल बिहे अहिले केही पर सार्ने हो भनेदेखि यसरी एकलौटी ढङ्गले त भएन त।
यसलाई त ए पख, तेरो आज खुट्टा नभाँची छोड्दिनँ। यो अलक्षिणालाई, यसले गर्दाखेरि मेरो बुढालाई रात दिन उचालेर पछारेर दुनियाँ अहिले मेरो बुढा पागल भएर हिँड्नु परेको छ। तँलाई मात्रै भेटौँ न म त, तँ चोर फटालाई मैले के गर्नुपर्छ त मैले जानेकी थिएँ।
यता फेरि लकाटा लकाट छ फेरि।
आज त बाँचिस् मेरो हातमा, नत्र भने तँलाई म यही यसोले हानेर तेरो खुट्टा यसरी भाँच्थेँ कि।
के भएर देउरानी बहिनी, किन यसरी आत्तिएकी?
त्यो अलक्षिण छ नि, त्यो अलक्षिण इन्द्रे, त्यसको कारणले गर्दाखेरि मेरो घर तसनस भयो, मेरो बुढा पागल भएको छ अहिले। त्यसले गर्दाखेरि त्यसको सङ्गत गरेर मेरो बुढा पनि बिग्रियो। हेर्नुहोस् जेठान दिदी, त्यसलाई म आज भेटेकी भएँ, यसको खुट्टा सुट्टा भाँचेर दुई टुक्रा बनाइदिने थिएँ। आज यो मेरो हातबाट बच्यो। यसलाई त यति रिस उठेको छ मलाई, मेरो हुँदा छँदाको मेरो बुढालाई बिगारेर यसको।
हुँदा नखाँदाको बुढालाई बिगारेर त खत्तमै बनाएको छ नि आन्टीलाई।
ए भनेपछि ती बाबु त्यस्तो नराम्रो सोचले आएका रहेछन् र तिम्रो घरमा?
अपराधी सोच भएका मान्छेहरू नि कहिले पनि राम्रो नियतले हिँड्दैन जेठान दिदी। त्यो मान्छे एक नम्बरको अपराधी हो। त्यसैले अपराधीलाई मेरो घरमा आएको देखेर खुन उम्लेर आएको छ मेरो त। त्यही भएर मैले त्यो अपराधी पापीलाई लौरै लौरैले हानेर खेदाएर आएकी नि।
ए ठिक गर्यौ तिमीले। अनि दियोर बाबुलाई कस्तो छ त?
ठिक छ अहिले त। अनि तपाईँ यति धेरै किन दुखी हुनुभएको नि जेठान दिदी?
खै के भनौँ, मधुले त अहिले तत्काल बसन्तेसित बिहा नगर्ने भन्ने कुरा पो गर्छिन् त देउरानी बहिनी।
किन हैछ त फेरि? मसित पनि बसन्तेले यस्तै कुरा गर्दै थियो, फेरि एक्कासी मधुको मन के भएर परिवर्तन भएछ?
खै किन हो किन हो, मैले त केही बुझ्न सकेको छैन।
मधुले अहिले आएर त्यस्तो भन्न पाउँदिन है दिदी।
यतिका समयसम्म बसन्तेसँग सँगै बसिसकेपछि एक्कासी बिहे गर्दिन भन्न पाउँछिन् त? यदि तिनले त्यस्तो भन्छन् भने यो भित्र केही न केही रहस्य लुकेको हुन्छ है दिदी। त्यसमा हामीले मधुलाई होइन, बरु बसन्तेलाई साथ दिनुपर्छ।
खै मधुको मन पनि के भएको होला त? मलाई त यो कुराले दिक्क लागेर घरमा बस्नै मन नलागेर हिँडेकी।
ल ल, अब यसरी दिक्क मानेर बस्ने होइन। यदि मधुलाई बिहे गर्न मन छ भने बस्ने भन्नु, नत्र भने खुरुक्क निक्लेर जाने भनिदिनु। नत्र भने यसरी बसन्तेसँग बसेर दुनियाँको अगाडि रमिता देखाएर नबसोस्। यसरी दुनियाँलाई रमिता देखाएर बसेको राम्रो होइन, किनकि बसन्ते पनि हाम्रो आफ्नो मान्छे पर्छ। आफ्नो मान्छे परिसकेपछि यसो गरिसकेपछि हाम्रो पनि बेइज्जत हुँदैन। बाँकी सल्लाह गर्दै गरौँला।
हुन्छ देउरानी बहिनी।
कडा जवाफ दिएर गयो नि त काकीले पनि।
दाइ, बसन्त दाइ, दाइ, बसन्त दाइ,
तयारीको कुरा छोड्नुहोस् बुवा, बरु मैले यो बिहे केही समयको लागि अलि पर सार्ने नितो गरेँ।
दाइ किन रुनु भएको के तपाईँ?
देखिनस् र, मधुले आफ्नो बुवालाई फोन गरेर हाम्रो हुनै लागेको बिहेलाई क्यान्सल गरे।
अनि के भयो त? भाउजूले त केही समयको लागि बिहे पो रोकेको हो त, तर तपाईँसित बिहे नै गर्दैन त भनेको होइन नि।
बिहे हुनुभन्दा 2-3 दिन अगाडि यसरी बिहे रोक्नु भनेको पक्कै पनि मधुले मसँग बिहे गर्न नखोज्नु हो।
ए दाइ पनि मधु भाउजूले यस्तो त कुनै हालतमा पनि गर्न सक्नुहुन्न। यदि त्यस्तो गरिहाल्नु भयो भने म कुनै हालतमा छोड्दैन।
भए छोडिदे। यदि मधुले मसँग बिहे गर्न चाहेनन् भने पनि मधुप्रति मेरो गुनासो केही पनि हुने छैन, किनकि मधुले कुनै दिन म आफन्तविहीन मान्छेलाई सबै आफन्तहरूको शरणमा अनि आफन्तहरू चिनाउन भनेर यहाँ लिएर आएकी थिइन्।
हो,
अनि म एउटा पिङ्जडामा थुनिएको जस्तै चरीलाई खुल्ला आकाशमा उड्न सिकाएकी थिएँ। यो सबै कुरा सम्झेर पनि मधुले मलाई जति धोका दिए पनि, जतिसुकै मलाई जे भने पनि मैले मधुलाई केही भन्दिनँ शिशिर। बरु मधुले लगाएको यति ठुलो गुणको सधैँभरि म ऋणी हुनेछु।
मेरो विचारमा त मधु भाउजूलाई कसैले नराम्रोसँग उचालेको छ, अनि मधु भाउजूको मन कसैले बिगारिदिएको जस्तो लाग्यो, अनि यो सब हुँदैछ। तपाईँ चिन्ता नगर्नुहोस्, एकपटक गएर सत्य सत्य कुरा भनौँ अनि एकपटक भाउजूलाई सम्झाउँ।
अब सम्झाएर पनि के गर्ने शिशिर, आफ्नो बुवालाई फोन गरेर बिहे रोक्न भ्याइसके।
पहिला मधुलाई सत्य सत्य कुरा भनौँ, यस्तो यस्तो भएको छ, यस्तो यस्तो हुँदैछ, त्यही भएर मैले तिमीलाई चाहिँ माइतमा नजाऊ भनेर भन्न खोजेको हो, यो हो कारण भनेर बुझाउने। यदि बुझ्दा त्यसो गर्दा पनि भएन अनि मधुको बाउलाई भन्ने, बाउले पनि बुझेनन् भनेदेखि अनि पछि ल तिमीहरूले दुःख पाएपछि चाहिँ अनि तिमीहरूले चाल पाउँछौ भनेर एकचोटिलाई छोडिदिने। छोडिसकेपछि उनीहरूले फेरि धोका पाउँछन् अनि फेरि फर्केर आउँछन् कि भन्ने एउटा सोच पनि हो। अब
नरुनुहोस् के दाइ, छोरा मान्छे यसरी रोएको अरूले देख्यो भने नामर्द भन्छन् अनि सबै हिक्मत टुट्न सक्छ। त्यसैले मन बलियो बनाउनुहोस्। मान्छेको जातलाई जिन्दगीले जे जे भोगाउँछ त्यो भोग्नै पर्छ के रे।
खासमा भनेर भन्ने हो भने म भोगाईसँग डराएर नभाग्ने मान्छे हुँ, तर मलाई मधुले छोडिहालिन् भने सायद मेरो जिन्दगीको पनि मलाई केही अर्थ हुँदैन होला शिशिर।
अच्छा, तपाईँले कस्तो कुरा गरेको के?
भोग्नेलाई थाहा हुन्छ शिशिर, बाहिर देख्ने मान्छेहरूले त छ्या यसले के गरेको होला, यो त कति नामर्द रहेछ पो भनेर भन्ने हुन् त। तर म जस्तो भोग्ने मान्छेले बुझेको हुन्छ, जब मनमा अनि मुटुमा चोट परिसकेपछि जिन्दगीले कुन गति लिन्छ र कहाँसम्म पुर्याउँछ अनि कहाँ गएर टुङ्गिन्छ भनेर।
अब धेरै कुरा नगरौँ, जाम बरु भाउजूलाई सत्य सत्य कुरा भनौँ, त्यसपछि भाउजूले सबै कुरा बुझ्नुहुनेछ।
हेर्नुहोस् त, तपाईँले मधु भाउजूलाई बम्बईको कोठीमा बेचिनबाट जोगाउन मधु भाउजूको सौतिनी आमासँग दुश्मन मोल्दै हुनुहुन्छ। यो सब कुरा मधु भाउजूले थाहा पाएपछि पक्कै पनि मधु भाउजूको मन पलाउनेछ।
खै के मन पग्लेला र, त्यही पनि ठिकै छ। एकचोटि गएर सबै कुरा भनेर अनि सम्झाएर हेरौँ के रे।
आउनुहोस् जाऊँ।
उता होइन यता होला बाटो।
शिशिरका बा, अबबाट त्यो इन्द्रे भन्ने मान्छे यहाँ आएको थाहा पाएँ भने तपाईँको र त्यो इन्द्रेको दुवैको खुट्टा भाँचिदिन्छु म।
भो अब त धेरै नरिसा, बरु त आउन अलिकति ढिला गरेको भए मैले नै भाँच्थेँ त्यसको हात खुट्टा। अनि टाढैसम्म लखेटेर आइस कि क्या हो त्यसलाई?
नलखेटेर भो त, त्यस्तो मान्छेलाई घरमा आउन दियो भने जतिखेर जे पनि गर्न सक्छ।
त्यही त। अनि सुन्न, भाउजू त यहाँ यो बाटो मसँग नबोली नबोली जाँदै हुनुहुन्थ्यो, तैँले कतै भेटिनस्?
भेटेकी थिएँ।
अनि के भन्थिन् त?
खै अहिले आएर मधुले बसन्तेसँग बिहा गर्न मान्दिनन् भन्ने जस्तो कुरा गर्थिन् क्यारे।
लौ किन रहेछ त फेरि?
मलाई के थाहा त?
लास्टमा मैले जे सोचेको थिएँ मधु र बसन्तेको सम्बन्ध त्यस्तै हुने भयो। त हेर्दै जा न।
कस्तो हुने हो र? अनि के सोच्नु भएको थियो र तपाईँले पहिला?
मधुको बानी बेहोरा हेर्दाखेरि त पहिलादेखिकै यो मान्छे ठिक होला जस्तो लागेको थिएन मलाई। यो सबै उसको बोलीचाली र व्यवहारले देखाइरहन्थ्यो। के थाहा बसन्तेसँग बिहेको नाटक गरेर यो सबै भयभरको सम्पत्ति कुम्ल्याउन आएकी पो हो कि?
अझै पनि सोच चाहिँ त्यस्तै छ क्या यसको।
छ्या, यस्तो पाप पनि नसोच्नुहोस् के तपाईँले।
पाप होइन राधा, हिजो आज बिहेको नाटक गरेर लोग्नेको सम्पत्ति धेरै जसो कुम्ल्याउने गरेको मैले समाचारमा सुन्दै आएको छु। त्यसैले मधुको नियत पनि कतै त्यस्तै हो कि मलाई त हिजो आज शङ्का पो लाग्न थालेछ।
त्यस्तो नियत थियो भने मधुले पहिले बसन्तेसँग बिहा गर्न राजी हुन्थिन होला नि।
अहिले त मधुभन्दा पनि बसन्ते चण्डाल निस्केको छ। के थाहा पहिले बसन्ते सोझो हुँदा यस्तो सबै प्लान बनाएकी थिए कि अहिले आएर बसन्तेले सबैको टाउको फोड्दै हिँडेको देखेर उसलाई फसाउन सक्दिनँ कि भनेर डरले अहिले यस्तो प्लान बनाउँदै आएकी पनि त हुन सक्छ नि। अनि यो सब गरेकी हुन पनि त सक्छ नि त्यसले।
त्यस्तो होला र भने
खै के हो के हो, एकचोटि म मधुलाई भेटेर यसो सम्झाउने कोसिस गर्छु क्यारे।
पर्दैन, त्यस्ता कुरै नबुझ्ने मान्छेलाई सम्झाएर कुनै काम छैन। अनि बरु शिशिर खै त?
शिशिर पनि बसन्तेलाई लिएर मधुलाई सम्झाउन जान्छु भनेर गएको छ क्यारे। खै आउने बेला त भइसक्यो, किन भुलिरहेको हो?
मैले भनेको मान्छे भने अब त्यो केटीलाई सम्झाउने बुझाउने काम नगरे हुन्छ। मेरो नजरमा मधु राम्रो मान्छे हुँदै होइन के?
तपाईँले त्यस्तो भनेर हुँदैन। बिचरा बसन्तेको मुख हेरेर भए पनि एकचोटि मधुलाई सम्झाउने कोसिस गर्नुपर्छ हामीले।
भयो छोडिदिउँ अब सम्झाउन।
पर्छ।
हामीले अब सम्झाउन थाल्यौँ भने उल्टै हामी नराम्रो हुन सकिन्छ।
दाइ, तपाईँ यसरी नआत्तिनुहोस् न, पक्नुहोस् है, म भाउजूलाई बोलाउँछु। मधु भाउजू, मधु भाउजू, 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 ठुली आमा घरमा हुनुहुन्न के हो?
नै हुनुहुन्न।
किन काली न काली भएर बसेको छ, त्यति राम्री भएर बस्नुहुन्छ।
अनि बिहेको दिन त नजिकै आयो नि भाउजू, अनि खोइ त तयारी त केही देख्दिनँ त म। मधु भाउजू, मैले तपाईँलाई सोधेको के?
के सोध्नु भएको हो र?
तपाईँहरूको बिहेको दिन नजिकै आयो, तयारी केही पनि छैन भनेर सोधिरहेको छु त।
तपाईँको दाइलाई सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
दाइलाई बाटोभरि सोध्दै सोध्दै त यहाँ आएको हुँ नि भाउजू।
भइगयो त, अनि मलाई किन सोध्नु पर्यो?
भाउजू, आज किन तपाईँले मलाई यस्तो ठाडो जफा फर्काउँदै हुनुहुन्छ के?
मान्छे अनुसारको जवाफ फर्काउने बानी छ मधुको, त्यसैले जस्तालाई त्यस्तै जवाफ दिएकी हो।
भाउजू,
अरे बाप रे बाप,
नभन्नुहोस् मलाई भाउजू। कुन नाताले भाउजू भन्दै हुनुहुन्छ तपाईँले मलाई? तपाईँको दाइसँग मेरो बिहे नै भएको छैन भने तपाईँले मलाई किन भाउजू भन्नुहुन्छ? अनि तपाईँको दाइसित बिहे नहुँदै तपाईँले मलाई भाउजू भन्ने हिम्मत कहाँबाट गर्नुभयो?
आफूलाई कन्ट्रोल गरेर बोल्नुहोस् भाउजू, नत्र पछुताउनु पर्ला।
पछुतो लागिसकेको छ मलाई, अब योभन्दा बढी पछुताउनु पर्दैन होला।
भयो के, छोडिदे शिशिर, अब नकरा।
तपाईँले नकरा भनेर हुन्छ त? भाउजू, तपाईँले के भयो के? तपाईँको मन दुख्ने गरेर दाइले के वचन लगाउनु भएको छ?
छैन, मेरो मन त्यति धेरै कमलो पनि छैन कसैले दुखाउँदैमा दुख्नलाई, बरु पत्थर जस्तो हुन सक्छ।
भाउजू, तपाईँले जे जति बसन्त दाइलाई गुण लगाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हे भगवान्, एकदम त्यो त ठिक हो।
तर तपाईँ जे जति कुराले हामीसँग रिसाउनु भएको छ त्यो सबै कुरा मलाई थाहा भयो।
सायद बसन्त दाइले तपाईँको सौतेनी आमालाई तल पारेर बोल्दाखेरि तपाईँको चित्त दुख्यो होला हैन? तर तपाईँले तपाईँको सौतेनी आमाको असली हरकत थाहा पाउनुभयो भने अनि बल्ल तपाईँको चेत खुल्नेछ।
भनेपछि तपाईँको दाइले मलाई मात्र नभएर तपाईँलाई पनि मेरो माइतीको बारेमा नाना थरी कुरा गरेर बदनाम गर्न भ्याइसक्नु भएछ हैन?
मैले कसैको बदनाम गरेको छैन, तर तिमीलाई के भयो कि मधु? किन मेरो कुरा नबुझेको?
मधु होइन, मलाई मधु मालिक भनेर बोल्नुस्। तपाईँ त कुनै समयमा मेरो घरमा काम गर्ने नोकर हुनुहुन्थ्यो, तर मैले तपाईँलाई नोकरबाट मालिक बनाउन खोजेँ।
हो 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 हो,
अहिले पुरानो आफ्नो औकात बिर्सेर मलाई मधु भन्ने आँट नगरेकै राम्रो हुन्छ, किनकि आचीमा बस्ने झिङ्गा आचीमै बसेको सुहाउँछ, मौरी बनेर फुलमा घुमेको सुहाउँदैन।
मधुबाट मधु मालिक फेरि भइसक्यो। यो चोटि चाहिँ अब दर्शकहरूले
सायद मलाई बम्बईको कोठीमा मेरै सौतिनी आमाले बेच्दै छिन् भन्न खोज्नु भएको होला हैन?
मैले थाहा पाएर त तिमीलाई भन्दैछु नि।
वाह वाह वाह, माइतीलाई गिराउन केही कुरा नपाएर अब तेरो सौतिनी आमाले बेच्दै छिन् भनेर पनि भन्न भ्याउनु भयो हैन? ठिक छ, जति गिराउनु छ गिराउनुस् मेरो माइतीलाई, तर यसको माइतीलाई गिराएर मधुलाई कमजोर बनाउँछु भनेर कहिल्यै नसोचेको राम्रो।
भाउजू, तपाईँले कस्तो कुरा बुझ्नुहुन्न के? बसन्त दाई जस्तो सोझो मान्छेले कहिले पनि झुट बोल्न सक्दैन। त्यसैले तपाईँले विश्वास गर्नुहोस्, दाईले भनेको कुरा सबै सत्य हो।
पुग्यो, मलाई योभन्दा धेरै अब केही कुरा सुन्नु छैन। बस मलाई यति कुराको पछुतो छ, मैले एउटा नोकरलाई किन मालिक बनाउन खोजेछु भनेर।
भाउजू, हेप्न पाएँ भनेर यसरी हेपेर नबोल्नुहोस्, किनकि बसन्त दाई मेरो दाई हो। तपाईँले यस्तो भन्दा मेरो चित्त दुख्छ। सायद महलमा रमाउने मान्छेले हामी जस्ता गरिबहरूको मनै हुन्न, चित्तै हुन्न जस्तो लाग्छ होला तपाईँलाई। तर धनीहरूको भन्दा हामी जस्तो गरिबको मन पनि ठुलो हुन्छ अनि चित्त पनि ठुलो हुन्छ।
मसित बकवास कुरा नगर्नुहोस् तपाईँले, बरु यहाँबाट जानुस्।
तपाईँले जा भन्नु पर्दैन। तपाईँ यहाँ आउनुभन्दा पहिला पनि म आफ्नो तरिकाले आउँथेँ, आफ्नो तरिकाले जान्थेँ। तर अब पनि कसैले जा भन्दैमा जाने मान्छे होइन म, बुझ्नुभयो नि?
त्यसो हो भने मसित यस्तो बकवास कुरा नगर्नुहोस् के, जे जे कुरा गर्नु छ आफ्नै दाइसित गर्नुहोस्।
तिमी मुख सम्हालेर बोल, यो त अति नै भयो।
चुप लाग बसन्ते, चुप लाग। बसन्ते पनि चुप लाएर बस्नु होइन। मधुको रिस शान्त भएपछि अलिकति केही फिलिङ्स हुन्छ कि। शिशिर पनि।